प्रस्तुत छ कवि सिजन श्रेष्ठका चार कविताहरू। पहिलो कविता छ हावाको रङ। एका बिहानै उसले हावाको रङ देख्यो, एका बिहानै उसले हावाको रङ देख्यो, भन्दै थियो, आमा हावा त हरियो पो हुँदो रहेछ, नपत्याए उपर हेर्नुस् त कसरी हरियै नाचिरहेको छ हावा बाँसझ्याङको तालमा। उसले अर्को बिहान पनि देख्यो हावाको रङ, भन्दै थियो, बाबा हावा त रातो पो हुँदो रहेछ, नपत्याए क्षितिजमा हेर्नुस् त सूर्यको लालीमा अँगाल्दै कसरी रातै मुस्कुराइरहेको छ हावा उन्माद तरङ्गमा। अस्ति त उसले साँझमा पनि देखेछ हावाको रङ, भन्दै थियो, कान्छा हावा त सेतै पो हुँदो रहेछ, बुझिस्? नपत्याए आकाशका ताराहरूलाई सोध त, बादल र हावाको समागमबाट कसरी सेतै रात जन्मिएथ्यो त्यो बेला धरतीमा। यसरी उसले देख्न त देख्यो, तर प्रत्येक दिन प्रत्येक पटक बेग्ला बेग्लै देख्यो हावाको रङ, हरियो, रातो, सेतो, कालो, पहेँलो, आसमानी, गुलाबी, बैजनी। त्यसपछि पनि अर्को, क्रमशः अर्को गर्दै उसले सबै सबै रङ देख्यो हावाको रङ। हावालाई निलै देखेको एक बिहान हावाकै लयमा सुस्केर हाल्दै ऊ भन्दै थियो, नानीहरू हो, हावा त छेपारो जस्तै पो हुँदो रहेछ, रङ फेरिरहने, बुझ्यौ? दोस्रो कविता उड्ने खोलो। बालक जो थिएँ सोचेका सम्पूर्ण हरकतहरू गर्न सक्दिनथेँ। बाल्यकाल यसरी उड्थ्यो कि उड्थ्यो मेरो कल्पना। धरतीमा किन खस्नु पर्यो हँ यो झरी? निथ्रुक्कै भिजाएर किन चुम्नु पर्यो मेरो कलिलो गाला? हावामाथि तैरिँदै तैरिँदै सागरसम्म पुग्ने बाटो हिँडे के बिग्रन्थ्यो यो झरीको? आकाशमा चरा झैँ उडिदिए हुन्थ्यो नि यो डुम्रे खोलो पनि। आखिर किन छेक्छ हँ यसले सधैँ मेरो मामा घर जाने बाटो? के यिनीहरूको चाहिँ मामा घर हुँदैन? भुइँगलका प्रत्येक घैटाभित्र एक एकवटा स्वर्ग लुकेको हुन्थ्यो। जति बेला म पुतली झैँ फुलको पछि पछि दौडन्थे, कपास झैँ हावा हावा उडिदिन्थे। घैटोको स्वर्गमा पस्दै गर्दा यस्तो लाग्थ्यो कि मेरी आमाले जातो घुमाउँदा मात्र घुम्ने हो पृथ्वी। दर्सिङ ढुङ्गाको झिल्को देख्दा लाग्थ्यो उस्तै उस्तै हुँदो हो हामीले खेल्ने गट्टा र ईश्वरको चम्किलो आँखा। यस्तो पनि लाग्थ्यो कि मैले खर्ल्याङखुट्टे खेल्ने मैदान आफ्नै छातीमा मुटु झैँ टाँस्न पाए कस्तो हुँदो हो। मानिसले पाइला चाल्न सुरु मात्र गर्नु परोस्, आफै हिँडुन् बाटाहरू र पुर्याउन् गन्तव्यसम्म लाग्थ्यो। सोच्थे भैँसे खोलाको लेउमुनि ढुङ्गा बालुवा र झिक्राले बारेर किन बनाउँदैनन् मान्छेले जस्तो सुरक्षित घर, माछा गङ्गटा र छिप्पागडाहरू। विशाल गङ्गा नदी समेट्न सक्ने महादेवले किन समेट्दैन सम्पूर्ण मानव जातिको आँसु आफ्नो जटामा? र लाग्थ्यो प्रार्थना गरेर होइन भगीरथीले झैँ कि आफ्नै पसिनाका बिउहरू छरेर आँसुका यावत झरनाहरू समेट्ने आधुनिक महादेवको जटा किन नउमारु म आफ्नै बारीमा? बालक जो थिएँ कल्पनाको गल्ली गल्ली चहार्दै हिँड्न मात्र सक्थे। तेस्रो कविता तिम्रो नाम। रङ खुइलिँदै गएको एउटा पुरानो बसको झ्यालमा शीतले लेखेको थिएँ मैले पहिलो पटक तिम्रो नाम। दोस्रो पटक जङ्गलको बीच भागमा तिम्रो केश झैँ केस्रा केस्रा भएर बग्ने झरनाको केश राशिलाई बाँड्दा बाँड्दै लेखेको थिएँ तिम्रो नाम। अर्को पटक एकान्तमा कसैलाई कुरिरहेको फलैँचाको काखमा लेखेको थिएँ अङ्गेरीको मसीले तिम्रो सँगै मेरो नाम। म जहाँ जहाँ जान्थे त्यहीँ त्यहीँ लिएर जाँदो रहेछु तिम्रो नाम। एकपटक बल्ल बल्ल चुडालेर हात्तीबारको काँडा कोरेको थिएँ लाकुरीको अग्लो न अग्लो दिलमा तिम्रो नाम जोडेको थिएँ सँगै मेरो नाम। मेरो दिलभित्र लेखिएको तिम्रो नाम झुक्क्याएर कसैले चोरी लान्छ कि भन्ने डरले कटुसको दिउलभित्र लुकाएको थिएँ। गोठालो जाँदा एकपटक बाँसको सिर्कनामा लेखेको थिएँ तिम्रो नाम। अर्काको बाली चोर्न पल्केको गाई बस्तुलाई पिट्दा लौरोबाट झर्ला कि भनेर तिम्रो नाम भाँचेर रुखको तोड्काभित्र पातले छोपेर लुकाएको थिएँ। खै कहिलेदेखि हो तर गन्नै बिर्सेछु कहाँ कहाँ कति पटक लेखिसके तिम्रो नाम। अब त केही भन्नै सक्दिनँ। भन्न सक्छु यति मात्रै कि एउटा अग्लो रुख सुक्दै सुक्दै गइरहेछ फेदबाटै, अझै पनि फुलिरहेछ तर त्यसको टुप्पोमा सुनाखरी। पुङ्केसरको अलिकति रङ सापटी लिएर सुनाखरीकै पत्रदलहरूमा म कुदिरहेछु। यादका लामा लामा औँलाहरूले ज्यादै छोटो जस्तो लाग्ने लामो तिम्रो नाम। र अन्तिम कविता छ प्रेयसी जाडोलाई। शेर्पा दाई, ठ्याक्कै 5 वर्ष अघि म यहीँ थिएँ मिल्केको काखमा, जसरी छु यहीँ आज पनि। शेर्पा दाई, आज बेढङ्ग बेढङ्गमै यो बेसोमती जाडो किन इत्रिन्छ मसँग यसरी? जाडोकै मौसम लडाइँ हुँदा चौरी चराउँदा चराउँदै हराएकी हुन् मेरी प्रेमिका यही मुन्तिरको जङ्गलमा र भेटिएकी हुन् धेरै पछि यतै कतैको चिहानघारीमा। सायद यो शीतलहर हराएकी मेरी प्रेयसीको आँसु हुनुपर्छ। सायद यो जाडो हराएकी मेरी प्रेमिकाको सन्देश हुनुपर्छ। र नै इत्रिँदैछ यो बेसुमती जाडो निर्धक्क मसँग यसरी। म त फेरि छाडेर जानेछु यो ठाउँ। बिन्ती छ शेर्पा दाई, लगेर ओढाइदिनु रातो गुराँसे सिरक, बेरिदिनु एक हुल किरणको फरिया र कोरिदिनु निगालोको एक काटी